स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। कार्यक्रम स्वास्थ्य सरोकारमा यो बिहानी बसाइमा आज हामी अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ। अबको आधा घन्टा तपाईँहरू कहीँ कतै नगई आजका अतिथिसँगका मेरा कुराकानी सुनेर साथ दिनुहुनेछ र आफ्नो व्यवहारमा प्रयोग गर्नुहुनेछ। आज हामी अब यो वर्षा र गर्मीको सिजनमा अब झन्डै असोज कार्तिक महिनासम्म सर्पको टोकाइबाट चाहिँ समस्याहरू देखिने, सर्पको बिगबिगी बढ्ने बेला हो। यो समयमा पर्दाबाट भए पनि तपाईँहरूलाई यो विषयमा विज्ञता प्राप्त गरेका व्यक्तिका कुराहरू र उहाँका अनुरोधहरू र उहाँका भनाइहरू सुनाएर सर्पको टोकाइ जस्तो एकदमै घातक समस्याबाट तपाईँहरू बच्न र तपाईँहरूलाई बचाउन कार्यक्रम स्वास्थ्य सरोकारले एउटा महत्त्वपूर्ण कार्यक्रम ल्याएको छ। आज म कपिलवस्तु जिल्लाको गोरुसिंगेमा रहेको विगत लामो समयदेखि उपचार दिएको संस्था यो सर्पदंश उपचार केन्द्र गोरुसिंगेका व्यवस्थापक, उहाँ विगत 17 वर्षदेखि यो सर्पदंश केन्द्र गोरुसिंगेमा व्यवस्थापकको रूपमा रहेर धेरै सर्पको टोकाईबाट समस्यामा आएका बिरामीहरूको उपचार गर्दै उहाँहरूलाई सेवा दिँदै र संस्थालाई एकदमै उच्च गतिमा अगाडि बढाइरहनुभएका व्यक्ति हुनुहुन्छ। उहाँसँग अब म आधा घन्टा यस विषयमा कस्ता किसिमका सर्पहरूले हामीलाई डस्छन्, हाम्रो सेरोफेरोमा कस्ता किसिमका सर्पहरू पाइन्छन्, कुन समयमा सर्पले बढी डस्छ र घरासी तवरबाट कसरी जोगिन सकिन्छ र प्राथमिक उपचार पछि कहाँ लैजाने त बिरामीलाई, कहाँ सम्पर्क गर्ने त भन्ने बारेमा हामी जानकारी गराउनेछौँ। सर्वप्रथम आजका अतिथि यो सर्पदंश उपचार केन्द्र गोरुसिंगेका व्यवस्थापक आदरणीय व्यक्तित्व नवीन भण्डारी सरलाई म कार्यक्रममा स्वागत गर्छु। स्वागत छ सर।
नमस्ते।
आराम हुनुहुन्छ?
ठिकै छ
सर, एकदम व्यस्त देखिनुहुन्छ। यो फेरि हाम्रो सेरोफेरोमा यो सर्पदंशको उपचार केन्द्र गोरुसिंगे मात्रै बढी नाम आउने र अहिले अब वास्तविकता पनि हाम्रो सेरोफेरोमा अन्त सर्पदंशको उपचार अलि नभएको कारणले पनि बढी व्यस्त देखिएको होला। अब यो बिहानी बसाइमा यो सर्पको टोकाईबाट बच्ने उपाय र गरिने प्राथमिक उपचार विषयमा आज हामी छलफल गर्नेछौँ। अब हामी प्रश्न उत्तरबाट अगाडि बढ्छौँ। प्राय गरेर यो सर्पदंश वा सर्पको टोकाई के गर्दा बढी हुन्छ सर र कुन समयमा यसको जोखिम बढी देखिन्छ, यसबारे जानौँ न।
हो, प्राय सर्पदंश बढी हुने भनेको हाम्रो कपिलवस्तु सर्पदंश उपचार केन्द्रमा आउने बिरामीहरूलाई के गर्दा बढी डस्छ भनेर प्रश्न गर्दा विशेष गरेर बालबालिकाहरूलाई चाहिँ असुरक्षित स्थानमा खेल्दा, जुन जहाँ सर्पको बढी जोखिम हुन्छ त्यस क्षेत्रमा बालबालिकाहरू खेल्ने क्रममा बालबालिकाहरूलाई चाहिँ सर्पको डसाइ जुन पुवालहरू भयो र थुपारिएको ढुङ्गाहरू भयो, झाडीहरूबाट चाहिँ बढी डसेको बालबालिकाहरू पाइन्छ। र विशेष गरेर र बिहान र साँझको समयमा यो महिलाहरूलाई घरको कार्यहरू गर्ने क्रममा दाउराहरू निकाल्न जाँदा हैन, अथवा कुनै पुरानो वस्तुहरू झिक्न जाँदा र घरमा भएको जुन डेरीहरू हुन्छ डेरीहरूबाट चामलहरू निकाल्न जाँदा र विशेष गरेर राति हिँड्दा असुरक्षित तरिकाले टर्च लाइटको प्रयोग नगरिकन हिँड्दाखेरि चाहिँ बढी सर्पको डसाइबाट आउने गर्नुहुन्छ। र राति अव्यवस्थित तरिकाले झुलको प्रयोग नगरिकन भुइँमा सुत्दा पनि बढी सर्पको डसाइ पाइन्छ। र यो विषालु सर्प गोवन सर्प भनिन्छ हामीले, गोवन सर्पको डसाइ चाहिँ बिहान र साँझको समयमा चाहिँ बढी छ। हाम्रो सर्पदंशको तथ्याङ्कले त्यो देखाउँछ। र बिहान र साँझको समयमा के छ भने हामीले कुनै पनि कार्यहरू गर्दाखेरि बिहान र साँझ बढी शीतलको समयमा गर्छौँ र जहाँ सर्पहरू वासस्थान हुन्छ त्यो सर्प भएको वासस्थानमा गएर हामीले कुनै सामग्रीहरू झिक्न जाँदाखेरि चाहिँ त्यसको डसाइ बढी छ भने यो करेट सर्प जुन घोरघराई सर्प भन्छ हामीले, घोरघराई सर्पको डसाइ चाहिँ दिनमा भन्दा प्राय अधिकांश हाम्रो सर्पदंशमा आउने तथ्याङ्कले के देखाउँछ भने रातिको 1 बजेदेखि बिहानको 5 बजेसम्ममा सर्पले डसेर आउनुहुन्छ, थाहा पाएर, थाहा नपाउने कतिपय चाहिँ आउनुहुन्न। र थाहा पाएर आउँदा हामीले के गर्दा त हजुरहरूलाई बढी डस्यो भन्दा सोद्धाखेरि प्राय अधिकांश भुइँमा सुत्ने र झुलको प्रयोग नगर्दाखेरि यो करेट सर्पको डसाइ चाहिँ बढी छ।
धन्यवाद सर। भनिसकेपछि हाम्रो सेरोफेरोमा बढी गरेर गोमन सर्प र करेत सर्पको टोकाइबाट आएको तपाईँहरूको संस्थामा तथ्याङ्क छ र विशेष गरेर गोमनले साँझ बिहान भन्नुभयो र करेतले चाहिँ रातिको टाइममा बढी टोक्छ भन्नुभयो।
रातिमा हजुर सर,
अब यसरी अब सर्पले टोक्यो भनेर चिनेर आउने पनि हुनुहुन्छ होला, अथवा कोही चाहिँ मलाई केही वस्तुले टोक्यो यहाँ यस्तो छ भन्दै पनि आउने हुनुहुन्छ होला, होइन?
हजुर हो।
वास्तविक चिन्जान नचिनिकन लक्षणहरू लिएर आउने पनि हुनुहुन्छ होला। यो सर्पदंशका अथवा सर्पले टोकिसकेपछिका लक्षण वा चिन्हहरूबारे पनि जानौँ न। सर्पले टोकिसकेपछि कस्ता लक्षण तथा चिन्ह देखिन्छन् सर?
हो, निश्चय पनि के छ भने अधिकांश हामीले चाहिँ के भन्छौँ भने अधिकांश चाहिँ सबै सर्प विषालु हुँदैनन् र कतिपय अवस्थामा विषालु सर्पले डसे पनि हामी आत्तिनु चाहिँ हुँदैन। र हाम्रो गाउँघर समाजमा के छ भने सर्पले डस्ने बित्तिकै आत्तिने चलन छ। र विशेष गरेर यो गोवनको डसाइमा हुने भनेको गोवनको डसाइमा चाहिँ टोकी डसिसकेपछि, गोवनको डसाइले डसिसकेपछि डसेको अङ्गमा एउटा वा दुईटा चिन्हहरू हुने अथवा स्क्याचहरू हुने, एक वा दुई चिन्ह हुन्छ र बिस्तारै त्यो डसेको अङ्ग चाहिँ दुख्ने सुन्निने हुन्छ गोवनको डसाइमा। र यसको डसाइको विषको असरको लक्षण चाहिँ बिस्तारै डसिसकेपछि केही समयपछि टाउको भारी हुने अनि एक वस्तुलाई दुई वस्तु देख्ने होइन, बिस्तारै बोलीहरू लडबडाउने होइन, जुन डसेको अङ्ग चाहिँ एकदम सुन्निने र त्यो जहाँ डसेछ त्यो अङ्गमा चाहिँ अब त्यो स्किनै कलरै चेन्ज हुने पनि हुन्छ र बिस्तारै भोमिटिङ हुने जस्ता भयो भने चाहिँ कतै विषालु गोवन सर्पले डसेको पनि हुनसक्छ। र यो करेत सर्पको डसाइको लक्षण चाहिँ यो अधिकांश रातिमा हुने त्यो डसाइ र यसको डसाइ थाहा नपाउँदा धेरैजनाले अकालमै ज्यान गुमाउनु परेको घटना धेरै छ। हाम्रो यही कपिलवस्तु जिल्लामा पनि एउटै घरको दुईजना बालबालिकाहरू अथवा एउटै घरको परिवारहरू धेरैजनाले ज्यान गुमाउनु भएको छ। र यो करेत सर्पको डसाइ कस्तो छ भने हामी राति सुतिरहेका हुन्छौँ र सुत्छौँ, हामी सुत्दाखेरि सपना देख्छौँ, चल्छौँ, चल्दाखेरि हामी कोल्टिन्छौँ, खुट्टा फाल्छौँ। त्यो समयमा चाहिँ सर्पहरू हाम्रो बिस्तारामा बसिरहेको अवस्थामा उसलाई चाहिँ छोइन्छ र उसले आफ्नो सुरक्षाको लागि चाहिँ उसले हामीलाई डस्ने गर्छ। र त्यो डस्दाखेरि हामीलाई कहिलेकाहीँ चिलाए जस्तो महसुस हुन्छ, डसेको थाहा पाइँदैन र मच्छरले टोकेको पनि कहिलेकाहीँ भान हुन्छ र हामीले वा व्यवस्था गर्छौँ। र बिस्तारै कतिपय अवस्थामा म देख्छु कपिलवस्तु सर्पदंश उपचार केन्द्रमा दुःख पनि लाग्छ। राति 2 बजे 3 बजेको समयमा एक्कासी पेटहरू दुख्ने, थुक्लिन गाह्रो हुने, आँखा खोल्न अप्ठ्यारो हुने जस्ता असरहरू देखियो भने त्यो परिवारमा मलाई सर्पले डसेको भन्ने कुराहरू महसुस गर्नु र सर्प पनि भेटिँदैन। र त्यस्तो व्यक्तिहरू चाहिँ त्यसको लक्षण थाहा नपाउँदा, विषको लक्षण थाहा नपाउँदा धेरैले अकालमै ज्यान गुमाउनु परेको छ, समयमा उपचार नपाउँदा होइन। यो घटनाहरू चाहिँ वृद्धि छ। यदि हामीलाई राति एक्कासी सुतिरहेको अवस्थामा, सकुशल सुतिरहेको अवस्थामा बिहान पख उठ्दा हामीलाई एक्कासी पेट दुख्ने, पेट निचोरेर दुख्ने, थुक्लिन गाह्रो हुने होइन, आँखा खोल्नहरू अप्ठ्यारो हुने, शरीरहरू दुख्ने जस्ता लक्षणहरू अथवा शरीरमा त्यस्ता किसिमका असरहरू देखिएको छ भने कतै हामीलाई सर्पले डसेको हुनसक्छ, हामीले सर्प खोज्नुतिर चाहिँ लाग्नु हुँदैन, सर्प भागिसकेको पनि हुनसक्छ। हो, यति मात्र लक्षण थाहा नपाउन सक्ने भने धेरैले अधिकांशले अकालमै ज्यान गुमाउनु पर्ने घटनाहरू चाहिँ थिएन।
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुरा जानकारी गराउनुभयो। बिहान उठ्ने बेलामा तपाईँले भने जस्ता लक्षणहरू देखिए तर सर्प देखिएन भने पनि कतै सर्पको कारण सर्पले टोकेर हो कि मलाई भन्ने शङ्का गरेर यसको उपचार केन्द्रतिर गएर भेट गरेर तपाईँहरू जस्तो यो उपचारमा सेवा दिने अधिकांश प्राविधिक टिमहरूसँग सल्लाह गर्न सक्यो भने व्यक्तिको ज्यान चाहिँ जोगिन सक्छ।
हजुर,
धन्यवाद सर। अब यो सर्प दंशबाट मानिसको यसरी मृत्यु हुने कारण चाहिँ के हो, हैन? अब अकालमा हुने थाहा नपाएर हुने त त्यो बेग्लै कुरा हो, अनि बढी चाहिँ सर्पदंशबाट मानिसको मृत्यु हुने कारण के, सर्पको टोकाइपछिको चुनौती र जटिलताबारे पनि अलिकति हाम्रा दर्शकलाई जानकारी गरिदिनु सर।
हो, यो सर्पदंश एउटा लुकेको घटना हो।
हो।
यो सर्पदंश के भने लुकेको घटना हो। यो गाउँ दूरदराजमा हुन्छ। कतिपय समयमै उपचार नपाउँदा धेरैले अकालमै उपचार गर्न आउने क्रममा पनि बाटोमै मृत्यु हुने घटनाहरू हामीले सुन्न पाइन्छ होइन। अब यो सर्पदंश कहाँ हुन्छ? यो ग्रामीण क्षेत्रमा बढी यसको डसाइ बढी हुने, ग्रामीण क्षेत्रमा हुने र गाउँ दूरदराजमा हुने र कतिपय घटनाहरू सर्पदंश नपुग्दै बाटोमै मृत्यु हुने र कतिपय सर्पदंशमा पुगिसकेपछि पनि मृत्यु हुने घटनाहरू बढी छ। यो सर्पदंशबाट मृत्यु हुने एउटा मुख्य कारण भनेको समयमा उपचार नपाउनु र लक्षण विषको सर्पले टोकेको हो होइन
नपाउनु, लक्षण पहिचान नहुनु।
पहिचान नहुनु र सर्पले डस्यो अथवा मलाई कसैले डस्यो अथवा सर्प नदेख्नु, सर्प नदेख्नु होइन, मलाई सर्पले होइन भन्नु भ्रममा परेर पनि अधिकांश उपचार केन्द्रमा जाँदा ढिलो भएको कारणले मृत्यु भएको पाइन्छ। र विशेष गरेर बालबालिकाहरू चाहिँ बढी मृत्यु भएको हामीले सुन्न पाइन्छ। हाम्रो सर्पदंशको तथ्याङ्कले पनि बालबालिकाहरू चाहिँ सर्पदंश नपुग्दै धेरैले बाटोमै ज्यान गुमाउनु परेको घटना छ। बालबालिकाहरू कस्तो हुन्छ भने खेल्ने क्रममा बालबालिकाहरूलाई चाहिँ बढी डस्छ र बालबालिकाहरूले मलाई सर्पले डसेको भन्ने भन्न भ्याउँदैनन् र उनीहरूलाई चाहिँ जब विषको असर लक्षणहरू देखा पर्छ तब मात्र हाम्रो अभिभावकले चाहिँ अनि अस्पताल पुर्याउँदाखेरि उहाँहरूको बढी मृत्यु भएको पाइन्छ। र विशेष गरेर यो सर्पदंश भनेको एउटा चुनौतीको विषय पनि हो। यो एउटा अन्धविश्वास बढी छ यो सर्पदंश सम्बन्धी। विगतमा एउटा यही सर्पदंश हामीले काम गर्ने सिलसिलामा कुनै बिरामीहरू आउनुभयो भने पहाडी क्षेत्र अथवा दूरदराजबाट आउँदाखेरि झारफुकप्रति धेरै विश्वास थियो, झारफुक नगरिकन कोही पनि आउनुहुँदैन। र कतिपय अविषालु सर्पले डसे पनि हजुरको झारफुकले निको भएको उहाँलाई महसुस हुन्छ र विषालु सर्पले डस्यो भने शरीरमा विषहरू देखा परिसकेपछि तब मात्र उहाँहरू उपचार केन्द्र आउँदाखेरि ढिलो कारणले पनि मृत्यु भएको घटनाहरू धेरै पहिला पहिला देख्न पाइन्थ्यो। र पछिल्लो अवस्थामा चाहिँ यसलाई चुनौतीको विषय हामीले के गर्न सकिन्छ भनेर झारफुक चाहिँ अहिले पछिल्लो अवस्थामा चाहिँ हामीले अवेरनेसहरू जस्तै झारफुक गर्ने व्यक्तिहरूलाई चाहिँ हामीले मोटिभेसन गरेर उहाँहरूलाई चाहिँ तालिम सञ्चालन गरेर चाहिँ अहिले पछिल्लो अवस्थामा चाहिँ झारफुक गर्ने र अन्धविश्वासमा लाग्नेको सङ्ख्या चाहिँ धेरै हदसम्म न्यून छ।
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनु भयो। अब हामी यो सर्पदंशका यो घटनाहरूको बढी प्रभावित क्षेत्र भनेर कुन कुन क्षेत्रलाई वा कस्ता क्षेत्रहरूलाई बुझ्न सकिन्छ सर, अलिकति जानौँ न।
यो सर्पदंशबाट भनेको एउटा, यो मैले अघि नै पनि भनिसकेँ, यो एउटा गाउँ दूरदराज जो खेती किसानी गरेर प्रत्यक्ष रूपमा दिनभरि एउटा दैनिक कार्यहरू गर्ने जुन मजदुरी ज्यालादारी गर्ने व्यक्तिहरूलाई बढी डसेको पाइन्छ र उहाँहरू बढी प्रभावित हुन्छ।
अहो।
जस्तै जङ्गलको छेउहरू भयो होइन, ग्रामीण क्षेत्र जुन जङ्गलको बस्तीहरूको छेउहरूमा चाहिँ यसको बढी प्रभाव हुन्छ। र त्यस्ता व्यक्तिहरू चाहिँ जुन ग्रामीण क्षेत्रमा बस्नुहुन्छ त्यस्ता व्यक्तिहरू चाहिँ सर्पबाट बढी जोखिम हुने र सर्पको डसाइबाट हाम्रो सर्पदंश उपचार केन्द्रमा आउँदाखेरि समय अभावले पनि धेरैजनाको चाहिँ ग्यापिङ के टाइमिङ ड्युरेसन नमिल्दाखेरि अब कतिपय अवस्थामा आर्थिकको पाटो पनि हुन्छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ बढी डस्ने गर्दछ।
अहो। धन्यवाद सर, ठिक छ। अब हामी यो प्रभावित क्षेत्र भनेर पनि सरले बताइदिनु भयो होइन, ग्रामीण क्षेत्रको कुराहरू र बढी चाहिँ आफ्नो दैनिकी गर्ने, खेतीबारीमा काम गर्ने यस्तो व्यक्तिहरूलाई बढी आक्रमण गर्ने र त्यस्ता ठाउँहरू यो प्रभावित क्षेत्र भन्नुभयो। अनि हामी कहाँ प्राय गरेर, हुन त अघि तपाईँले गोमन र करेतको कुरा गर्नुभयो, दुईटा प्रजाति, तर विशेष गरेर कुन कुन प्रजातिका सर्पहरू हाम्रो क्षेत्रमा बढी भेटिन्छन् अथवा तपाईँहरूको उपचार केन्द्रमा कुन कुन प्रजातिका सर्पदंशका बिरामी बढी आएको पाउनुहुन्छ र सर्पको त्यो प्रजाति कसरी छुट्याउने त?
हो,
सामान्य व्यक्तिले प्रजाति छुट्याउन सक्छ कि सक्दैन, अलिकति जानौँ न सर।
म हो निश्चय पनि यो एउटा महत्त्वपूर्ण प्रश्न गर्नुभयो। र हामी कहाँ आउने अधिकांश सर्पदंशका घटनाहरूमध्ये प्राय अविषालुको सङ्ख्या आउने धेरै छ, किनकि सर्प हाम्रो यस क्षेत्रमा पाइने विषालु सर्प मध्ये टोकेर डसेर आउने भनेको गोवन र करेट होइन, गोवन र करेटको डसाइ बढी छ र त्यो मध्ये पनि अविषालु सर्पहरूको डसाइ चाहिँ आउने सङ्ख्यामा चाहिँ वृद्धि छ। र हाम्रो सर्पदंशमा विशेष एउटा यो हाम्रो पहाडी क्षेत्र जुन अर्घाखाँची, गुल्मी, प्युठानबाट चाहिँ एउटा यो हरियो सर्प, पिट भाइपर भन्छ हामीले, हरियो सर्पले टोकेर डसेर चाहिँ आउनुहुन्छ भने हाम्रो तराई क्षेत्रमा चाहिँ गोमन र करेट नै बढी पाइन्छ। र हाम्रो सर्पदंशमा चाहिँ आउने सङ्ख्यामा चाहिँ हजुरको बढी मात्रामा आउने भनेको अविषालु सर्पले डसेको चाहिँ आउनुहुन्छ।
ए भनिसके तपाईँले त्यो गुल्मी अर्घाखाँची र प्युठानका नाम जोड्नुभयो, त्यताबाट आउँदा त्यो हरियो सर्प भनेर भन्नुभयो, त्यसलाई गाउँघरतिर हरियौ भनेर पनि भनेको सुनिन्छ। त्यही हरियोको नाम र त्यो तपाईँले भनेको हरियो सर्प एउटै हो कि हरियो भन्ने चिज फरक हो सर?
म हजुरको यो टेलिभिजन मार्फत एउटा महत्त्वपूर्ण सन्देश पनि दिन चाहन्छु।
एकदमै।
यो हरियो सर्प भनेको पहाडी क्षेत्रमा पाइन्छ, जो विशेष गरेर चाहिँ यसको प्रकारहरू धेरै प्रकारका छन् र यो सर्पले डसेर एकदमै गुल्मी, अर्घाखाँची मैले अघि नै पनि भनेपछि आउनुहुन्छ।
ओहो।
र एउटा के अन्धविश्वास छ भने पहाडी क्षेत्रमा चाहिँ झारफुक गर्ने चलन अझै पनि पहाडी क्षेत्रमा हटेको चाहिँ छैन र त्यस्तो क्रियाकलापहरू गर्दै हुनुहुन्छ त्यो कृपया नगरिदिनु होला, झारफुकतिर कोही पनि नलागिदिनु होला। र यदि तपाईँहरूलाई कुनै कार्य गर्दा, घाँस काट्दा अथवा मकैहरू गोड्दा अथवा कुनै क्रियाकलापहरू गर्दा यदि तपाईँलाई हरियो सर्प अथवा कुनै सर्पले पहाडी क्षेत्रमा डसेको छ भने डसेको अङ्गभन्दा माथि टुर्निकेटले कसेर बाँधिने प्रचलन छ। र त्यो बाँधिँदाखेरि कहिलेकाहीँ के हुन्छ भने लामो दूरीबाट आउँदाखेरि चाहिँ ग्याङ्ग्रिज हुने, रगत सञ्चारहरू हुन नपाउँदा कतिपय अवस्थाले गलत पद्धतिको कारणले हातहरू अङ्गहरू गुमाउनु परेको पनि अवस्था छ। र मेरो विशेष हजुरको टेलिभिजन मार्फत म के अनुरोध गर्न चाहन्छु भने यदि तपाईँहरूलाई हरियो सर्प पहाडी क्षेत्रमा कुनै सर्पले डसेको छ भने कृपया आफूले डसेको अङ्गभन्दा माथि कुनै कसिलो वस्तुहरू छ भने अथवा औँठी, चुराहरू, घडीहरू केही छ भने त्यो खोलिदिनु होला। र डसेको अङ्गमा कुनै पनि टुर्निकेट अथवा रस्सीहरूले, धागोहरूले बाँध्ने कार्य चाहिँ नगर्नुहोला। र जति सक्दो छिटो सर्पदंश उपचार केन्द्रमा चाहिँ सम्पर्क गरेर आउन चाहिँ म अनुरोध गर्दछु। यो बाँधियो भने के हुन्छ भने कहिलेकाहीँ यो बाँध्नु चाहिँ राम्रो चाहिँ होइन।
धन्यवाद सर। धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण सन्देश दिनुभयो सर। हो, हामी एकदम यो महत्त्वपूर्ण विषयलाई लिएर यसरी उपस्थित भएका छौँ। त्यही भएर पनि हाम्रो दर्शकहरूलाई अब यो आधा घन्टाको बसाइ अब हामीले यसरी चलाउने धेरै प्रोग्रामहरू विगत हामी 5 वर्षदेखि अब हामी झन्डै 5 वर्ष पुगेर 6 वर्षमा लाग्ने बेला आएको छ। असोजदेखि हामी 6मा प्रवेश गर्छौँ। अब यति लामो समय कार्यक्रम चलाइरहँदा यो आजको यो विषयवस्तु पनि अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु हो। त्यस कारणले पनि मैले सरलाई धेरै समयदेखि चाहिँ सम्पर्क गरेर सरको व्यस्ततालाई मिलाएर सर आज आएर यसरी तपाईँहरूलाई धेरै कुराहरू बुझाइदिनु भएको छ, बताइदिनु भएको छ र यो महत्त्वपूर्ण सन्देश अब कार्यक्रम अवधिभरि हामीलाई हेरेर साथ दिनुहुनेछ भन्ने अनुरोधका साथ अब यो सर्पदंशबाट बच्न सर तपाईँहरूले सेवा दिएको सेवा केन्द्रमा आउनुभन्दा अगाडि घरायसी तवरबाट गर्न सकिने छेकबारका उपायहरू के के हुन सक्छन्, यसबारेमा अलिकति जानौँ न सर।
हो, यदि हाम्रो गाउँघर, हजुरको गाउँघर अथवा हाम्रो गाउँघरमा यदि कसैलाई सर्पले डसेको छ भने, यदि डसिहाल्यो भने सकभर कसैलाई पनि नडसोस्, सबैलाई मेरो यो शुभकामना पनि छ।
हो हो,
र यदि डसिहाल्यो भने चाहिँ गलत पद्धतितिर, अन्धविश्वासतिर लाग्न चाहिँ हुँदैन। यो मेरो एकदम विशेष अनुरोध हो, होइन। म अघि नै पनि भनिसकेँ, यदि डसिहाल्यो भने चाहिँ हामीले चाहिँ यता तपाईँहरूलाई कुनै ठाउँमा स्थानमा जस्तै खेतबारीमा काम गर्दा अथवा कुनै कार्यहरू गर्दाखेरि डसेको छ भने हामी डसेको अङ्गहरू चलाउन चाहिँ हुँदैन र दौडिने काम चाहिँ गर्दै हुन्छ। जस्तै खुट्टामा डस्यो दौडेर चाहिँ जानु हुँदैन है, र डसेको अङ्ग उसमा चाहिँ हलचल चाहिँ गर्नु भएन। र यदि डसिसकेपछि हामीले शान्त भएर बिरामीलाई चाहिँ राख्नु पर्यो, भिडभाड गर्नु भएन। र जति सक्दो नजिकमा जे साधन छ अथवा मोटरसाइकल, एम्बुलेन्स अथवा अटो जुन साधन छ त्यो साधनलाई हामीले बोलाएर अथवा उसँग स्वयंसेवकको रूपमा उसलाई चाहिँ एउटा सहयोग मागेर हामीले आफ्नो नजिकमा रहेको जहाँ एन्टी स्नेक भेनम एसबिएस पाइन्छ त्यो स्थानमा चाहिँ आफूले सम्पर्क गरेर त्यहाँ जान चाहिँ म अनुरोध गर्दछु। र डसिसकेपछि हामीले चाहिँ अत्ताउन चाहिँ हुँदैन, बिरामीलाई हतोत्साहित नबनाउने होइन, बिरामीलाई शान्त अवस्थामा राख्ने र ढाडस दिएर राख्ने र बिरामीलाई चाहिँ आत्तिनु हुँदैन र उसलाई सान्त्वना दिने कार्य चाहिँ गर्नुपर्छ र जति सक्दो छिटो सुरक्षित तवरले चाहिँ सर्पदंश उपचार केन्द्रमा जानुपर्छ,
धन्यवाद सर। भनिसकेपछि तपाईँले अब यसैमा प्राथमिक उपचारको कुरा पनि जोडिहाल्नुभयो। त्यहाँ भएको स्थानीय स्रोत साधन प्रयोग गरेर अब एन्टी स्नेक भेनाम लगाउन मिल्ने ठाउँमा गएर लगाउने र जति सक्दो छिटो सर्पदंश उपचार केन्द्रमा जाने।
उपचार केन्द्रमा जाने।
धन्यवाद सर। अब तपाईँ विगत 17 वर्षदेखि यो संस्थामा व्यवस्थापकको रूपमा रहेर संस्थालाई रन गरिरहनु भएको छ र गोरुसिंगेबाट धेरै सर्पदंशका बिरामीहरूले सर्पको टोकाईबाट समस्यामा परेका बिरामीले उपचार पाएर ज्यान बचाएका सफलताका घटनाहरू हामीले सुनिरहेका छौँ। अब यो गोरुसिंगेमा रहेको सर्पदंश उपचार केन्द्रको अवस्था कस्तो छ सर, र यो संस्था कसरी सञ्चालन भइरहेको छ, अलिकति जानौँ न यसको पृष्ठभूमि।
हो, यो एउटा चुनौतीको विषय पनि हो। गोरसिंगे सर्पदंश आज यो स्थानसम्म आइपुग्नमा एउटा र सबैको मनमा बस्न, सबैको एउटा विश्वास जित्न सफल भएको छ। म पनि विगत 12-13 वर्ष अगाडि एउटा सानो प्रतीक्षालयबाट तत्कालीन जुन यो जनविद्रोह जनयुद्धको अवस्थामा चाहिँ सुरक्षा कार्यालय चाहिँ जुन नेपाली सेनाको बाहिर एउटा प्रतीक्षालयमा रहेर सेवा विस्तार गरिरहेको थियो र पछिल्लो अवस्थामा जुन हाम्रो नेपाली सेना र बुद्धभूमि नगरपालिका र त्यहाँको स्थानीय जनसमुदायहरू जस्तै सङ्घ संस्थाहरू, त्यहाँको समाजसेवी, राजनीतिक दल सबैको एउटा आह्वानमा एउटा यस स्थानमा चाहिँ अब सर्पदंश उपचार केन्द्र चाहिँ सञ्चालन बृहत तरिकाले र यसलाई थप विस्तार गरेर सञ्चालन गर्नुपर्छ भनेर एउटा अहिले नयाँ हामीले भवनहरू बाट सेवा दिइरहेका छौँ। अहिले पछिल्लो अवस्थामा चाहिँ धेरै थप सुविधाहरू भएको छ। एउटा चुनौतीको विषय छ हो, हिजो स्रोत साधनको कमी हुँदा, हिजो औषधिहरू अभाव हुने, अक्सिजनहरू पर्याप्त मात्रामा नहुने, बेडहरू पर्याप्त नहुने, त्यो बेलामा बिरामीको सङ्ख्या पनि बढी हुने र धेरै स्थानमा सर्पदंशहरू नभएको अवस्था पनि थियो। त्यो अवस्थामा पनि हामीले चाहिँ धेरै अधिकांश मानिसलाई चाहिँ बचाएर पठाउन सफल भएका छौँ र त्यसैको आज हामीले चाहिँ एउटा उपलब्धि पनि भन्नुपर्छ। आज त्यो सर्पदंश उपचार केन्द्र नमुनाको रूपमा पनि हामीले स्थापित गरेका छौँ र धेरै अधिकांश बिमारीहरू आउनुहुन्छ र यसमा विशेष गरेर श्री नेपाली सेनाको प्राविधिक टिमले 24 घन्टा त्यहाँ खटिएर जुन रात दिन 24 घन्टा खटिएर सेवा विस्तार गरिरहेको छ भने यसमा बुद्धभूमि नगरपालिकाको व्यवस्थापनमा र प्रत्यक्ष अहिले पछिल्लो अवस्था हामीले चाहिँ जहाँ सर्पले डसेर अधिकांश चाहिँ गरिब परिवारको हुने र समयमा उपचार गर्न पनि आउन नभ्याउने, पैसा खोज्ने, पैसा लाग्छ भन्ने अनेक एउटा आर्थिक पाटोले गर्दा पनि उपचार केन्द्रसम्म पुग्न ढिलो नहोस् भनेर हामीले हाम्रो पहलमा अहिले हामीले स्थानीय कपिलवस्तु जिल्लाको स्थानीय सरोकारी पालिकाहरूसँग समन्वय गरेर अहिले कपिलवस्तु जिल्लाभरिको बासिन्दाहरूलाई हामीले अहिले निःशुल्क उपचार सेवा प्रदान पनि गर्दै आइरहेका छौँ। यो पनि म जानकारी गराउन चाहन्छु।
यो भनेको जिल्लाभित्रकालाई
जिल्लाभित्रको र अन्य जस्तै छिमेकी पालिकाहरूसँग पनि, कुनै पालिकाहरूसँग पनि हामीले समन्वय गरेर जस्तै अब सिद्धगङ्गा नगरपालिका, सन्धिखर्क नगरपालिका र बिस्तारै अन्य पालिकाहरूसँग पनि हामीले समन्वय गरेर अब निःशुल्क गर्ने प्रयासमा छौँ। र यो एउटा जटिल समस्या हो, आर्थिक पाटोले गर्दा पनि धेरैजना अधिकांश समयमा नपुग्ने र पैसा खोज्न थाल्दाखेरि पनि अकालमै ज्यान गुमाउनु परेको घटनाहरू पनि न्यून हुन सक्छन्। र एउटा सर्पदंश एउटा चुनौतीको विषय के छ भने हो, गाउँघरमा हुन्छ, दूरदराजमा हुन्छ र अस्पतालसम्म नपुग्दै मान्छेको मैले अघि नै पनि भनिसकेँ मृत्यु हुने घटनाहरू बढी हुन्छ र हाम्रो सर्पदंश उपचार केन्द्रमा आइपुग्दाखेरि विगतमा मृत्यु हुनेको सङ्ख्या धेरै थियो र पछिल्लो अवस्था त्यसलाई कसरी मध्यनजर गर्न सकिन्छ भनेर हामीले चाहिँ जुन नेपाली सेनाको सक्रियता र स्थानीय नगरपालिकाहरूको सक्रियतामा हामीले चाहिँ एउटा यो चुनौतीको विषयलाई कसरी चिन्ने भने हामीले व्यापक रूपमा एउटा जनचेतनामूलक कार्यक्रमले अहिले गर्ने र मेला महोत्सवहरूमा सञ्चालन गर्ने, गाउँ स्कुल जनप्रतिनिधि स्वयंसेविकाहरू र जिङ्गल मार्फत हामीले गाउँघरमा अहिले सर्पदंशबाट कसरी बचाउन सकिन्छ भनेर हामी व्यापक रूपमा अहिले यो अभियानमा लागेका छौँ र यो अभियानले एउटा धेरै प्रभाव परेको एउटा खुसी पनि लाग्छ। अहिले हाम्रो विगतमा भन्दा अहिले सर्पदंश उपचार केन्द्रमा सर्पको डसाइबाट आउने सङ्ख्यामा एकदमै न्यून भएको छ र विगतमा भन्दा जुन हाम्रो साउन महिनामा मात्र हामीले आज 8 10 गते 10 आज 10 गते 10 गते साउन महिना मात्र 4 जना 5 जना मृत्यु भएको घटनाहरू थियो भने अहिले खुसी लाग्छ।
हो, 10 आज 10।
एउटा हाम्रो यो कार्यक्रम हजुर जस्तै यो टेलिभिजन मार्फत पनि जुन सन्देश दियो, यस्तो सन्देशहरूले पनि धेरै सब हदसम्म चाहिँ मृत्यु र डसाइमा चाहिँ कम भएको छ।
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराइदिनु भयो र तपाईँहरूले एकदमै पुण्यको काम जुन अब कपिलवस्तु जिल्लाभित्रका कुनै पनि बिरामीहरूलाई पैसा लाग्दैन, निःशुल्क उपचार छ भन्नुभयो र छिमेकी पालिकामा अर्घाखाँचीका जुन सिद्धगङ्गा सन्धिखर्क नगरपालिकासित कोर्डिनेसन भइसकेको छ, उहाँहरूलाई पनि त्यो सेवामा हामी राखिसकेका छौँ भन्नुभयो र अन्य छिमेकी पालिकाहरूमा पनि अब हामी कोर्डिनेसनको पाटो अझै अगाडि बढाउँदैछौँ भन्नुभयो। यो अगाडि बढोस्, यो अगाडि बढेर सामान्य व्यक्तिहरू पैसाको अभावमा सर्पको टोकाइबाट मर्न नपरोस्।
यहाँबाट मर्न नपरोस्।
यो कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूको संस्था र तपाईँहरूको टिमलाई शुभकामना र सँगसँगै नेपाली सेना, अब सेना भनेको हाम्रो रक्षक हो, यसै पनि सेनाको नामै काफी छ र कपिलवस्तु जिल्लाको गोरुसिंगेमा रहेको जुन नेपाली सेनाको दलगण छ त्यहाँको टिमले यो सर्पदंश उपचार केन्द्रलाई एकदमै सहयोग गरेर त्यहाँको प्राविधिक टिमले हाँकेको छ र अहिलेको स्थानीय सरकार बुद्धभूमि नगरपालिकाले पनि यसलाई आफ्नो अपनत्व लिएर धेरै सहयोग गरेर यो संस्थालाई एकदमै पुरानो भन्दा अहिले अत्याधुनिक व्यवस्थापनको साथ चाहिँ अगाडि बढाएको छ भन्नुभयो। म कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नेपाली सेनाको टिम र कपिलवस्तु नगरपालिका के अरे हाम्रो यो सिद्धगङ्गा बुद्धभूमि नगरपालिकाको टिमका सम्पूर्ण सरकारवालाहरू र तपाईँहरू उपचार केन्द्रमा रहनुभएका सम्पूर्ण प्राविधिक व्यवस्थापक र आफ्नो ओहदामा रहनुभएका टिमलाई अत्यन्तै यो सराहनीय कार्यको चाहिँ अझै थप सहयोग र सहकार्य गरेर व्यवस्थापन गर्नुहोला भन्ने शुभकामना नि दिन चाहन्छु। अब अन्त्यमा हामी आजको यो विषयवस्तुलाई लिएर हाम्रा दर्शकहरूलाई भन्नै पर्ने केही कुरा छुटेको छ भने बताउँदै यो सामुदायिक टेलिभिजन र कार्यक्रम स्वास्थ्य सरोकारलाई के सन्देश दिन चाहनुहुन्छ सर?
हो, हजुरको यस रेडियो के अरे यो टिभी टेलिभिजन मार्फत, बुद्ध टेलिभिजन मार्फत विशेष गरेर हजुरहरूलाई विशेष धन्यवाद।
टेलिभिजन
हजुरको यो कार्यक्रम जुन हेर्नु स्वास्थ्य सरोकार हेरेर बसिराख्नु भएको छ र यस टेलिभिजन मार्फत एउटा के सन्देश जाओस् भने र भोलिदेखि यस कपिलवस्तु जिल्ला अथवा कुनै पनि क्षेत्रमा सर्पको डसाइबाट कसैको पनि मृत्यु भएको खबर सुन्न नपरोस् र कसैलाई पनि सर्पले नडसोस्।
स्वास्थ्य सरोकार हो।
यदि डसिहाले पनि कसैको पनि सामान्य लापरवाहीले चाहिँ मृत्यु नहोस्। र म हजुरको टेलिभिजन मार्फत सबैलाई म के अनुरोध गर्दछु भने फेरि पनि सर्पको डसाइबाट कसैको पनि मृत्यु नहोस्। त्यो घटना जब हामीलाई पर्दैन तब थाहा हुँदैन। त्यो घटनाको पीडा मैले भोगेको छु, किनकि एउटा सामान्य बोल्दा बोल्दै एउटा हिँड्दा हिँड्दै कसैको मृत्यु भएको सर्प कहाँ हुन्छ के हुन्छ थाहा हुँदैन। सर्पले कतिखेर डस्छ हामीलाई थाहा हुँदैन। हामी सर्प भएको स्थानमा अतिक्रमण, सर्प भएको स्थानलाई अतिक्रमण गरिरहेका छौँ। जहाँ हामी सर्पहरूको वासस्थान छ त्यहाँ जान्छौँ, तब मात्र उसले आफ्नो सुरक्षाको लागि डस्ने गर्दछ। त्यो भएको भएर हामीले जहिले पनि दैनिक कार्यहरू गर्दा सचेत रहनुहोला र मेरो विनम्र अनुरोध, राति सुत्दा अनिवार्य रूपमा झुलको प्रयोग गर्नुहोला र विशेष गरेर सर्पले डसेर मर्ने भनेको विषको असर, राति सुत्दा विषको असर नथाहा पाउँदा र लक्षण थाहा नपाउँदा अकालमै ज्यान गुमाउनु परेको घटना छ। मैले अघि हजुरको फेरि पनि म एउटा अनुरोध गर्दछु, यदि तपाईँलाई राति सुतिरहेको अवस्थामा, सकुलो सुतिरहेको अवस्थामा पेट दुख्ने, थुक्नेलाई गाह्रो हुने जस्ता, आँखा हेर्न अप्ठ्यारो हुने जस्ता घटनाहरू तपाईँको शरीरमा देखिएको लक्षणहरू देखेको छ, तत्कालै नजिकको सर्पदंश उपचार केन्द्र गर्न जान ढिलो गर्नु हुँदैन। अन्य उपचारमा चाहिँ नलाग्नुहोला। हजुरको टेलिभिजन मार्फत म अनुरोध गर्न चाहन्छु, एउटा जुन घरको परिवारले एउटा सर्पको डसाइबाट एउटा सदस्य गुमाउनु परेको, त्यो घरको परिवारको सदस्यलाई सोध्नुभयो भने त्यसको पीडा कति हुन्छ है। त्यो भएको भएर हजुरको टेलिभिजनलाई पनि विशेष धन्यवाद दिन चाहन्छु हाम्रो सर्पदंश उपचार केन्द्रको तर्फबाट। हस्, धन्यवाद।
धन्यवाद सर, हाम्रो निमन्त्रणालाई स्वीकार दिनुभयो।
हस्,
विगत लामो समयदेखि यो सेवामा रहेर संस्था हाँकिरहेको व्यक्ति आज आएर हाम्रा दर्शकहरूलाई अवेरनेस गरिदिनु भयो। तपाईँको भावी जीवनको अत्यन्तै सफलताको कामना गर्दै आजको कार्यक्रमबाट बिदा गर्छु। हस्त नमस्ते।
नमस्ते। हस्।
दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण विषयको बारेमा जानकारी गरेर आजका अतिथिलाई बिदा गरिसकेका छौँ। कार्यक्रम अवधिभर हामीलाई हेरेर र सुनेर साथ दिनुभयो। तपाईँहरूको साथ छ र कार्यक्रम स्वास्थ्य सरोकार बुद्ध आवाज टेलिभिजनमा छ। त्यस कारणले यो साथ र सहयोग सधैँ गर्नुहुनेछ र यस्ता महत्त्वपूर्ण विषयवस्तुहरू तपाईँहरूले साथ दिनुभयो भने म पक्कै पनि हाम्रा अतिथिहरूलाई खोजेर विषयवस्तुहरू छानेर तपाईँहरूमाझ यी विषयवस्तुहरू महत्त्वपूर्ण नयाँ नयाँ विषयवस्तुहरू पस्किनेछु भन्ने अनुरोध र प्रतिबद्धताका साथ प्राविधिक मित्र ससीम शर्माको साथमा म कार्यक्रम प्रस्तुता पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।